ताजा बनाउने काम गर्छ। अनि आज म तपाईँहरूको बिचमा यो वचनलाई बोल्नु गइराखेको छु। म तपाईँहरूको बिचमा आज पहिलो राजाको पुस्तकबाट तपाईँहरूको बिचमा म यो वचनलाई राख्नु गइराखेको छु। अनि पहिलो राजा, हामीलाई थाहा छ, यो एउटा पहिलो राजा भन्ने बित्तिकै इजरायलको राजाहरूको इतिहासको कुराहरूलाई यहाँ जोडिएको हुन्छ। अनि त्यहाँनिर इजरायलमा कस्तो कस्तो खालको राजाहरू थिए, उनीहरूले के के कार्यहरू गरेका थिए, परमप्रभुको निम्ति कस्तो कामहरू गरेका थिए, अनि परमप्रभुलाई कतिको खोजेका थिए, कतिको उहाँलाई बिर्सिएका थिए भन्ने कुराहरू, उनीहरूको त्यो कार्यकालको अवस्थाको एउटा इतिहासका कुराहरूलाई हामी राजाको पुस्तकमा देख्न सक्छौँ। एउटा यो ऐतिहासिक पुस्तक पनि हो है, राजाको पुस्तक तपाईँले हेर्नुभयो भने। अनि यो पुस्तकको लेखक चाहिँ, मैले तपाईँलाई यो पक्कै पनि परिचय दिनैपर्छ जुन पुस्तकबाट म बोल्दैछु। अनि यो पुस्तकको लेखक चाहिँ बाइबलमा कुनै पनि उल्लेख त गरिएको छैन, तर कतिजनाले यर्मियाले लेखेको हुन् कि भन्ने, कतिजनाले एज्राले लेखेको हुन् कि भन्ने कुराहरू अनुमान लगाउँछन्, तर वास्तवमा कुनै पनि लेखकको उल्लेख यो पुस्तकमा भन्ने गरिएको छैन। अनि मैले आजको दिनमा यो परिचयलाई तपाईँहरूको बिचमा राख्दै गर्दाखेरि है, मैले तपाईँहरूको बिचमा पहिलो राजाको पुस्तक 19 अध्यायबाट परमेश्वरको वचनलाई ल्याउने जमर्को गरेको छु। आउनुहोस्, हामी यो वचनमा अघि बढ्नुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ अनि म सुरु गर्नेछु है यो वचनको निम्ति। आउनुहोस्, तपाईँहरू मसँग सहभागी हुनुहोस्। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि। जुन स्थानमा म खडा भएको छु, जुन स्थानमा म उभिएको छु, प्रभु तपाईँको अभिषेक, तपाईँको तयारी म बोल्दछु। म आफू केही पनि छैन, तर आजको दिनमा मण्डलीलाई यो वचनबाट के बोल्न खोज्दै हुनुहुन्छ, तपाईँ परमेश्वरले यो कुराहरू आज मेरो मुखरबिन्दुमा भएर तपाईँ स्वयं भइकन बोल्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद, तपाईँले मलाई सहायता गर्नुहोस्। रहस्यको कुरा, प्रकाशका कुराहरू तपाईँले आजको दिनमा खोल्नु भएको होस् प्रभु, तपाईँले म मार्फत भइकन। धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन। मैले यो वचनहरू हेर्दै गर्दाखेरि अनि जब मलाई यो 19 अध्यायको घटनालाई म बोल्ने भनेर आएको थिएँ, अनि तर त्यो डाइरेक्ट भन्दाखेरि तपाईँहरू कतिजनाले बुझ्न सक्नुहुन्न है यो कुरालाई। म त्यही भएर अगाडिको अलिकति घटनालाई म भनिदिनेछु ताकि तपाईँहरूलाई यो वचनलाई बुझ्नको निम्ति सहज होस् र त्यो सबै कुराहरू छर्लङ्ग होस्। यहाँनिर हामी एलियाको कथालाई हामी देख्छौँ। तपाईँले 18:16 देखि तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा एलिया कर्मेल डाँडामा भनेर तपाईँले देख्नुहुन्छ। त्यहाँनिर चाहिँ के घटना घटेको छ भने इजरायलीहरू चाहिँ परमप्रभुको विरुद्धमा परमेश्वरलाई बिर्सेर उनीहरू चाहिँ बालका देवताहरू, मूर्ति पूजकहरूतिर उनीहरू लागिराखेको कुराहरू तपाईँले देख्नुहुन्छ। बालका अगमवक्ताहरूको कुराहरूमा विश्वास गरेको, झुटो मूर्ति पूजकहरूमा विश्वास गरेको कुराहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर त्यो समयमा चाहिँ राजा आहाब छन् अनि उसको पत्नी इजबेल छिन्। जुन इजबेल चाहिँ एउटा मूर्ति पूजक है, मूर्ति पूजक, अति नै दुष्ट स्त्री भन्छु म चाहिँ एकदमै। उसले चाहिँ एउटा दुष्ट, आहाबले यति साह्रो दुष्ट कार्यहरू गरेको छ। अनि उनीहरू दुवैजना फेरि एउटा असल नभए अर्को त हुनु नि है, दुईजनै मूर्ति पूजक एकदमै। त्यो बालको अगमवक्ताहरूलाई चाहिँ उनीहरूको टेबलमा खानाहरू खुवाउने, उनीहरूलाई हेरचाह गर्ने काम, किनकि उनीहरू मूर्ति पूजक ती व्यक्तिहरू। अनि यो राजा रानी चाहिँ इजरायलमा थिए यो समयमा। त्यहाँनिर एलिया अगमवक्ता छन्, धेरै अगमवक्ताहरूलाई त्यहाँ मारिसकेको छ अनि एलिया मात्रै बाँकी रहेको छु भनेर उसले त्यहाँ एउटा मेन्सन गरेको कुरा हामी पाउँदछौँ। त्यहाँनिर के घटना घटेको छ भने यदि परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ भने साँच्चै नै तिमीहरूले उहाँलाई पछ्याऊ, यदि बाल नै सत्य देवता हो भने तिमीहरूले उसलाई पछ्याऊ। तर त्यहाँनिर एउटा उसले ठुलो एउटा चुनौती दिएको छ, एउटा बलि राखौँ, होम बलि राखौँ, यदि को चाहिँ सत्य परमेश्वर हो त्यसले चाहिँ आगोद्वारा आजको दिनमा उत्तर दिनुपर्छ। त्यहाँनिर कसैले पनि आगो नलगाइकन स्वर्गबाट आगोलाई झारिकन त्यहाँनिर उसको बलिदानलाई लिनुपर्छ। यदि परमेश्वर सत्य परमेश्वर हो भने उहाँले त्यो काम गर्नुहुन्छ। यदि बाल देवता चाहिँ सत्य परमेश्वर हो भने उसले त्यो गर्नुपर्छ भनेर यहाँनिर चुनौती दिएको कुराहरू पाउँदछौँ। अनि त्यहाँनिर इजबेल रानी आहाब त्यो धेरै 450 अगमवक्ताहरूलाई लिएर त्यहाँनिर त्यो डाँडामा, कर्मेल डाँडामा उनीहरू आएको छ। उनीहरू दिनभरि प्रार्थना गरेको छ। त्यहाँनिर एलियाले धेरै ठट्टा पनि गरेको छ, अझै कराऊ, कतै तिमीहरूको देउता सुतेको छ कि।
अझै पनि रोअ कराऊ भन्दैकन उसले एउटा ठट्टाहरू गरिराखेको छ। साँच्चै नै उनीहरूले प्रार्थना गरे दिनभरि, तर त्यहाँनिर कुनै उत्तर नआएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। जब एलियाको समय आयो अनि उसले त्यहाँनिर अविश्वास हुन्छ भनेर, किनकि त्यहाँनिर के थियो त, खडेरी परेको थियो। त्यहाँनिर धेरै वर्ष, 3.5 वर्षसम्म त्यहाँ पानी परेको थिएन। त्यो भएको कारणले कतै त्यो तापक्रमले पनि त्यहाँनिर त्यो होम बलिलाई बा डढायो भन्ने उनीहरूको त्यो मानसिक हुन्छ। अनि उसले चाहिँ 12 गाग्रोसम्म पानी हाल्नु लगाएको छ त्यहाँनिर एलियाले। अनि त्यो होम बलिमा जब उसको समय आयो अनि उसले स्वर्गतिर आफ्नो परमेश्वरलाई प्रार्थना गरिकन बालको देउताले कुनै पनि उत्तर नदिएपछि उसले चाहिँ अब एलियाको टर्न आएपछि उसले के गरेको छ, मानिसहरूलाई चाहिँ त्यहाँनिर गएर पानीहरू यहाँनिर खनाऊ। जब 12 गाग्रो जति पानी त्यहाँनिर खनाएको छ, तब स्वर्गबाट आगोलाई परमेश्वरले झारिकन उहाँले चाहिँ त्यो सबै ढुङ्गा माटो नै सबै नै भस्म भएको छ भनेको छ प्रियहरू त्यहाँनिर। अनि त्यो कुरा जब इजरायलीहरूले देख्यो, अब उनीहरूले के गर्नु पर्यो त, किनकि उनीहरूले त बालको देउताहरूलाई उनीहरूले मानिराखेको थियो, उनीहरू मूर्ति पूजाहरू उनीहरू गरिराखेको थियो। अनि जब त्यो कुराहरू भयो, अब उनीहरूले के भयो त, त्यहाँका मानिसहरूले साँच्चै नै परमेश्वर नै जिउँदो परमेश्वर हुनुहुँदो रहेछ, एलियाले पुजेको परमेश्वर नै जिउँदो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा उनीहरूले थाहा पायो। उनीहरूले थाहा नपाएको त होइन, उनीहरूको जीवनमा परमेश्वरले धेरै कामहरू गर्नुभएको थियो, तर पनि मानिसहरू अटेरी भएर फेरि पनि मूर्ति पूजातिर उनीहरू लागिराखेको थियो। अनि त्यो समयमा परमेश्वरले त्यो एलियाद्वारा जब त्यो कुराहरू गर्नुभयो, अब इजबेल रानी एकदमै रिसले चुर भएको छ, किनकि अनि त्यहाँनिर के पनि भएको छ भने एलियाले चाहिँ जब त्यो कुराहरू भयो, एलियाले त्यो 450 अगमवक्ताहरूलाई चाहिँ काटेर मारिदिएको छ, किनकि उनीहरूले चाहिँ त्यो इजरायलीहरूलाई भ्रम कुराहरू फैलाइराखेको थियो, उनीहरूले चाहिँ त्यो मूर्ति पूजातिर उनीहरूको मनहरू लगाइराखेको थियो। अनि त्यो कुरालाई जब एलियाले त्यहाँनिर उसको अगमवक्ताहरूलाई मारेको खबर त्यो इजबेलले सुन्छिन्, त्यो समयमा इजबेलको त्यहाँ कुनै उपस्थिति थिएन। जब आहाब राजाले इजबेललाई उसले सुनाउँछन् त्यहाँ भएको कुराहरू, घटनाका कुराहरू त्यहाँनिर सुनाउँछन्, तब ऊ रिसले एकदमै चुर भइकन के भनेको छ, अब अहिलेदेखि बिहानसम्म 24 घन्टाको टाइम दिएर अब जबसम्म म यो एलियालाई मार्दिनँ तबसम्म म चैनमा बस्ने छैन, यदि मार्नु सकिनँ भने त्योभन्दा कठोर व्यवहार मलाई मेरो देवताले गरून् भनिकन उसले त्यहाँनिर शपथ खाँदै ऊ चाहिँ अब रिसले चुर भएको छ इजबेल रानी चाहिँ। प्रिय मण्डलीहरू, यो अलिकति अगाडिको घटनालाई तपाईँलाई भने, तर मैले आज बोल्न चाहेको कुरा चाहिँ अर्कै खण्डबाट छ। त जब यहाँनिर हामीले 19 अध्यायमा हामी देख्छौँ भने यहाँनिर हेर्नुहोस् है, परमप्रभुको शक्तिशाली दास एलिया, जसको चाहिँ उसको मृत्यु पनि नभइकन सिधै नै स्वर्गीयरोहण भएको छन् एलिया। हामी देख्छौँ भने हनोक र एलियाको चाहिँ कुनै पनि मृत्युको विषयमा त्यहाँनिर लेखिएको हामी पाउँदैनौँ है। उसलाई चाहिँ सिधै नै परमेश्वरले लानुभएको छ। यहाँनिर हामी पढौँ न ल, म तपाईँलाई आज चाहिँ 19 अध्यायको 1 देखि 14 पदसम्मबाट म बोल्न गइराखेको छु। मैले अगाडिको अलिकति पृष्ठभूमिलाई यहाँहरूको बिचमा राखेँ। यहाँ म पढ्न चाहन्छु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। कतिजना नेपाली बुझ्नुहुन्न? First Kings chapter 19 verse 1 to 14 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि त्यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। यहाँनिर अघि मैले भनिगएँ, यो कुराहरू धम्काइराखेको छ एकजना समाचार वाहक पठाइकन। अब इजबेल रानीले चाहिँ एलियालाई यो कुराहरू पठाइराखेको छ खबर। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनले त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए।
5 को मैले अलिकतिसम्म पढेँ। यहाँनिर जब त्यो कुराहरू सुन्यो एलियाले, तब यहाँनिर के भनेको छ भन्दाखेरि ऊ चाहिँ एकदमै डराएको कुराहरू हामी पाउँदछौँ। परमप्रभुको शक्तिशाली अगमवक्ता, बालको त्यहाँनिर धेरै 450 कतिजना त्यो अगमवक्ताहरूलाई उसले काटेर मारेको छ। परमप्रभुको शक्तिशाली कार्यहरू उसले गरिराखेको छ। तर यहाँनिर के भइराखेको छ, जब त्यो एउटा स्त्रीले त्यो एउटा खबर पठाइन्, अब त्यो तपाईँले यो नानीलाई लगिदिनुहोस् न ल। जब त्यो स्त्रीले त्यो खबर पठाइन्, एलिया के भएको छ त? त्यहाँनिर डरले कामेको छ। त्यति मात्र होइन, ऊ त भागेको छ। यहाँनिर एलियाले यति शक्तिशाली कार्यहरू गरेको छ, उसले पानी नपरोस् भन्दाखेरि इजरायलमा पानी आएन, सुक्खा खडेरीले छायो। उसले त्यहाँनिर योभन्दा अगाडिको तपाईँ अध्यायलाई हेर्नुहुन्छ भने त्यो कर्मेल डाँडामा गरेको त्यो शक्तिशाली कार्यलाई हेर्नुहोस् है, यति साह्रो शक्तिशाली कार्य उसले गरेको छ। त्यसकै पछाडिको पदमा के भइराखेको छ, जब त्यो कुराहरू भयो एलिया चाहिँ डराएर भागेको छ। हामी यहाँबाट के देख्छौँ भने एलिया एउटा परमेश्वरको शक्तिशाली दास थियो नि, के त्यो रानीको धम्कीले के ऊ डराउन सक्ने मान्छे थियो होला र? थिएन पक्कै पनि। उसले परमेश्वरको शक्तिशाली कार्यहरू गर्दै आइराखेको थियो। मरेको मान्छेलाई उसले जीवित पारिराखेको थियो। सारपतमा भएको विधवाको जीवनमा उसले आशिष बोल्दाखेरि त्यहाँनिर पिठोहरू केही नभएको बेलामा त्यो विधवा जब झिझामिठा टिपेर ऊ चाहिँ एक छाक खाएर अब आमा छोरा मर्ने भनेर उसले भनिराखेको बेलामा उसले जब त्यहाँ गएर उसले भन्दछन् मेरो निम्ति अलिकति पानी र रोटी ल्याऊ भनेर भन्दाखेरि मसँग केही पनि छैन गुरुज्यू भन्दाखेरि उसले के भनेको छ, मैले जे भने त्यो गर। जब त्यो विधवा उसले आफ्नो घरमा गएर उसले रोटी र त्यो रोटीहरू बनाएको छ, प्रशस्त त्यहाँनिर भएको छ, उनीहरूले खाएर उब्रिने गरी उसले बेच्ने गरी त्यहाँनिर आशिषहरू भएको छ। त्यो समयमा उसले त्यो विधवालाई के भनेको छ, नडराऊ नडराऊ भनिराखेको छ। तर यहाँनिर के भएको छ, एलिया चाहिँ एउटा स्त्रीको कारण ऊ डराएर यहाँनिर भागिराखेको कुराहरू हामी पाउन सक्छौँ। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठ खाऊ। तिनले यताउति हेरेर आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरही देखे, ती खाएर तिनी फेरि ढल्के। कस्तो एउटा थकित, एउटा निराशजनक। हुन त कोही पनि हामीलाई लाग्छ, अहिले हामीलाई कसैले तँलाई म मार्छु भन्यो भने यति साह्रो हामी डराउँछौँ होला कि त्यति बेला हाम्रो दिमागमा केही कुरा पनि आउनु सक्दैन होला सायद। हामीले त्यहाँनिर भविष्य सोच्नु सक्दैनौँ, वर्तमान पनि केही सोच्नु सक्दैनौँ, अब के हुन्छ त? तपाईँलाई थाहा छ कहिलेकाहीँ हामी एकदमै आत्तिएर हामी कहीँ कुद्नु पर्यो भने हाम्रो खुट्टाहरू पनि सायद कुद्नु सक्दैनौँ, लालाक लुलुक हुन्छ। त्यही आत्मसमर्पणै गरौँ झैँ हुन्छ हामीलाई। दगुर्नु त खोज्छौँ तर के हुन्छ त, हामी कुद्नु पनि सक्दैनौँ। यो मैले पहिला हाम्रो क्याम्पमा हुँदाखेरि घरमा आगो लागेको थियो, त्यो बेलाको समयको मलाई याद आयो। आगो लागिरहेछ, अर्कै सेक्टरमा जस्तो देखेको थिएँ, अनि कोही पनि थिएन घरमा, बहिनीहरू स्कुलमा थियो, अनि मेरो श्रीमान काममा हुनुहुन्थ्यो। अनि म चाहिँ तल मकै गोडिरहेको थिएँ, आगो दनदन लागिरहेछ, कुद्नु भन्छु त्यो बजारको बिचमा आउँदा त्यो चौरीमा त कुदेकै जस्तो पनि लाग्छ, तर कति पनि कुदेको छुइनँ होइन। कस्तो त्यो आत्तिएर हुन्छ नि, अब कसरी बचाउँ, त्यहाँबाट कसरी आफ्नो सामानहरू जोगाउँ भनेर हेर्छु, आफ्नै घरको छेउमा आगो लागिसकेको छ। अनि त्यो समय यस्तो भएको थियो कि आत्तिएको बेलामा चाहिँ नि हामीलाई भाग्नु पनि नसक्ने कस्तो अवस्था हुन्छ। झन् यहाँ त एलियालाई त एकदमै तँलाई म मार्छु, त्यो पनि के भनेको छ, अहिलेदेखि लिएर 24 घन्टाको समयभित्रमा चाहिँ एलियालाई मैले मारिनँ भने मेरो देउताहरूले त्योभन्दा बढी मलाई गरून् भनेर एलियालाई चाहिँ त्यो खबरहरू उसले पठाइराखेको कुराहरू हामी पाउन सक्छौँ। तर यहाँनिर म तपाईँहरूको बिचमा कतिचोटि हाम्रो जीवनमा नि हामी शक्तिशाली हुँदै गर्दाखेरि पनि नि, हामी शक्तिशाली कामहरू गर्दै गर्दाखेरि पनि प्रिय मण्डलीहरू, हाम्रो जीवनमा कतिचोटि हामी डराइराखेको हुँदो रहेछौँ, निराशाका कुराहरूले हामीलाई छोइराखेको हुन्छ। एलियाको निम्ति त्यहाँनिर रोटीहरू पानीहरू दिने कोही पनि थिएन, तर एउटै कुरा एलियालाई त्यहाँनिर परमेश्वरले उहाँको दूतलाई पठाएर त्यहाँनिर एकदमै ऊ एउटा उसको नोकरलाई लिएर गएको छ आधी बाटोसम्म। त्यहाँदेखि फेरि पनि ऊ चाहिँ त्यो आफ्नो नोकरलाई पनि छोडिराखेर के गरेको छ त, ऊ चाहिँ यहुदाको राज्य बाटो बाटो हुँदै ऊ दगुरेर भाग्दै ऊ चाहिँ सुदूर दक्षिणतिरको उत्तर बेर्सेबा यता बेर्सेबातिर ऊ चाहिँ भागिराखेको छ। उसले चाहिँ अब त्यहाँनिर उसको नोकरलाई पनि उसले आधी बाटोमै छोडेर ऊ चाहिँ अब भागिराखेको छ आफ्नो ज्यान जोगाउनुको निम्ति। 450 अगमवक्ता त मार्यो, तर ऊ आफ्नै निम्ति जोगाउनुको निम्ति उसले यति बेला बिर्सिराखेको छ परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ भन्ने कुराहरू उसले भुलिराखेको छ। ऊ भित्र चाहिँ कस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनि अघि मात्र मेरो जीवनबाट के गरिरहनु भएको थियो, मेरो जीवनहरूमा परमेश्वरले कस्तो खालको शक्तिको कामहरू गरिरहनु भएको थियो भन्ने कुराहरू चाहिँ यहाँनिर एलियाले भुलिराखेको छ। ऊ बिर्सिएर चाहिँ ऊ के भइरहेको छ, आफ्नो त्यो अन्धकारमय त्यो परिस्थितिबाट ऊ चाहिँ टाढो गइराखेको छ। ऊ त्योबाट भएर ऊ जुझ्नु चाहेन, ऊ त्यहाँ आँटी भएर ऊ बसेको कुराहरू यहाँ हामी पाउँदैनौँ। तर के भइरहेको छ, ऊ भागिराखेको छ। उसको जीवनमा निराशाको कुराहरूले छाइराखेको छ। त्यहाँनिर परमप्रभुले त्यहाँ आफ्नो दूतलाई पठाएर जब उसलाई रोटी तातो भुम्रोमा उसलाई कागले पनि अगाडि खुवाएको थियो, अब यहाँनिर परमेश्वरले आफ्नो दूतलाई पठाएर एउटा भुम्रोमा रोटी, तातो रोटी उसको सिरानीमा एक सुरई पानी र त्यो रोटीहरू परमप्रभुले जुटाउनु भयो भनेको छ यहाँनिर है। मजाले हाँसिरहेको छ प्रियन। फेरि हामी यहाँ पढौँ है त ल अलिकति। तब परमप्रभुका स्वर्गदूतले फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठ खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओढारभित्र पसेर त्यही रात बिताए। तपाईँले यहाँ 40 दिन र 40 रात भन्ने पाउनुहुन्छ। यो अवधिमा चाहिँ नि उसलाई त्यहाँनिर 14 दिन मात्रै लाग्दथ्यो त्यो मरुभूमिको बाटो भएर हिँड्नुको निम्ति। 320 किलोमिटर मात्रै थियो त्यहाँनिर। ऊ 14 दिन मात्रै भएर ऊ त्यहाँनिर पुग्ने मानिस हो। त्यही मरुभूमि है, जस चाहिँ इजरायलीहरू पनि त्यही मरुभूमिमा भएर उनीहरू हिँडिराखेको थियो। आज परमेश्वरले एलियालाई त्यही मरुभूमिमा पठाउँदै हुनुहुन्छ। जुन होरेबको कुरा गर्दैछौँ, त्यही होरेब त्यो पर्वतमा मोसालाई परमेश्वरले बोल्नु भएको थियो। मोसा चाहिँ परमेश्वरसँग बोल्नु भएको थियो। त्यही पर्वतको यात्रामा ऊ गइराखेको छ। तर त्यहाँ के भएको छ अगाडि, उसको बलहरू, उसको शरीरको बलहरू सबै सकिएको छ। ऊ चाहिँ थकित भएको छ, निराश भएको छ। उसले अन्धकारमय त्यो परिस्थितिहरू देखिराखेको छ। जब परमेश्वरको दूतले उसलाई पानी र रोटीहरू खुवाउनुहुन्छ, त्यो पनि के भन्नुहुन्छ, उठ अनि खाऊ, यात्रा अझै लामो छ। उसको जीवनमा उसले अझै पनि गर्नुपर्ने कार्यहरू धेरै थियो। तर यहाँनिर के भइरहेको छ, प्रभु मलाई अब तपाईँले लिनुहोस्, समर्पण गरिराखेको छ एलियाले। प्रभु अब मलाई मार्नुहोस्, लिनुहोस्, यो इजिबेलको हातमा पर्नुभन्दा त बरु मलाई तपाईँको हातमा पर्नु असल हो भने चाहिँ उसले त्यो पाराले उसले प्रार्थना गरिराखेको छ। ऊ चाहिँ मर्नुको निम्ति परमप्रभुलाई पुकारिराखेको छ। हेर्नुहोस् है प्रियहरू, कतिचोटि हाम्रो लाइफ, हाम्रो जीवन नि यस्तोबाट हामी गुज्रेर हिँडिराखेको हुन्छौँ। हामी परमेश्वरको प्रार्थना पनि हामी त्यत्तिकै शक्तिशाली भइराखेको हुन्छौँ, सङ्गतिमा पनि हामी हिँडिराखेकै हुन्छौँ। हाम्रो जीवनमा मान्छेले देख्दा राम्रै कुराहरू देखिराखेको हुन्छ, तर कतिचोटि हाम्रो जीवनमा पनि त्यो कालो अन्धकारमय परिस्थितिहरू हाम्रो जीवनमा आइराखेको हुन्छ। हामीलाई थाहा हुँदैन हाम्रो जीवनमा के गर्ने भन्ने आइडियाहरू पनि हामीलाई आउँदैन कहिलेकाहीँ। तर परमेश्वरले त्यो समयमा नि जसरी एलियालाई त्यो रोटी अनि जसरी त्यो पानी दिनुभयो त्यसै गरी नै आजको दिनमा पनि तपाईँ र मेरो त्यो परिस्थितिको बिचमा पनि परमेश्वरले नि उहाँको वचनद्वारा तपाईँ र मलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया। हामी थकित हुन्छौँ, कहिलेकाहीँ हामी निराश हुन्छौँ, हाम्रो जीवनमा कुनै आशा भन्ने कुराहरू हुँदैन। हामी कतिचोटि परमेश्वरको प्रेमलाई, परमेश्वरको त्यो महान कार्यलाई हामी बिर्सिएर हाम्रो परिस्थितितर्फ हामी गइराखेको हुन्छौँ। यता परिस्थिति हेऱ्यो भने त मर्ने नै छ, निराशजनक छ, होइन? आशा छैन त्यहाँनिर, अब के गर्ने, भविष्यको कुनै पनि निश्चित त छैन। हामी कतिचोटि परमेश्वरको प्रेमलाई हामी बिर्सिराखेको हुन्छौँ। प्रभुले हाम्रो जीवनमा अगाडि गर्नुभएको कार्यहरू हामीले भुलिराखेको हुन्छौँ। किनकि यति अभिषेक त एउटा परमेश्वरसँग सिधै बोल्ने परमेश्वरको अगमवक्ता त यो डरको बाटो भएर हिँडिराखेको छ भने हाम्रो जीवनहरूमा डरको कुराहरू के छैन र मण्डली? छ नि। हामीलाई भविष्यको डर छ, छोराछोरीको डर छ, श्रीमान श्रीमती बिचको सम्बन्धको डर छ, हाम्रो वरिपरिका कुराहरूको डर छ, कतिचोटि हाम्रो सेवकाईको डर छ, भोलिको दिनमा के हुने हो भन्ने थाहा हुँदैन। सबै वरिपरि डरको भुमरीहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। अनि हामी कतिचोटि के गर्छौँ, हामी शारीरिक आँखाले त्यतैपट्टि हामी तानिराखेको हुन्छ, आशा हामी देख्दैनौँ, हामी भुलि पठाउँछौँ। परमेश्वरले यो कुरा सबै कुराहरू सहज बनाइदिनुहुन्छ, परमेश्वर नै हाम्रो निम्ति लड्नुहुन्छ भन्ने कुरा हामी बिर्सिराखेको हुन्छौँ। तर त्यसको बिचमा पनि नि कतिचोटि परमेश्वरले नि यहाँनिर सिधै आएर हप्काउनु भएन। यति बेला परमेश्वरले छोडिदिनु भएको छ केही समय एलियालाई। उहाँले नम्रै भएर उहाँले रोटी जुटाइदिनु भयो, पानी जुटाइदिनु भयो, किनभने ऊ चाहिँ एउटा थकित भइराखेको थियो। कतिचोटि हामी हाम्रो आत्मिक जीवनमा हामी भोको भइराखेको हुन्छौँ, कमजोरी भइराखेको हुन्छौँ, हामीसँग कुनै बल र शक्ति भन्ने कुराहरू हुँदैन। त्यो समयमा परमेश्वरले तपाईँ र मलाई नि उहाँको जीवनको पानी अनि जीवनको रोटीहरू दिइरहनुहुन्छ। आमेन। जुन रोटी खाएर तपाईँ नि मेरो जीवनको यात्रा चाहिँ लामो छ प्रियहरू। त्यो रोटीको जब बल पाउँछ नि तब त्यो मानिसले यति साह्रो जोसिलो भएर ऊ त्यहाँबाट यात्रा गर्नु सक्दछ। तपाईँ जब यहाँनिर हेर्नुहुन्छ भने 9 को सेकेन्ड हरफमा पनि हामी हेरौँ न, एलिया परमप्रभु कहाँ देखा पर्नुभयो भन्ने कुराहरू। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँको वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। त्यसपछि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो र आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। एउटा आवाजले तिनलाई भने, एलिया, त यहाँ के गर्दैछस्? यो कुरा परमप्रभुले अगाडि पनि भनिरहनु भएको थियो, एलिया त यहाँ के गर्दैछस् भन्ने कुराहरू। कतिचोटि परमप्रभुले हामीलाई हाम्रो नाम काटेर भन्नुहुन्छ, त यहाँ के गर्दैछस्? परमेश्वरले एउटा उद्देश्यको निम्ति तपाईँ र मलाई यो संसारमा पठाउनु भएको हुन्छ, तर हाम्रो जीवन अर्कै भइराखेको हुन्छ। परमप्रभुले सोध्ने तपाईँ र मलाई क्वेसन यही हो, ए राजकुमार, त यहाँ के गर्दैछस्? ए शान्ति, त यहाँ के गर्दैछस्? तपाईँ र मेरो नाम काडी काडी परमप्रभुले कतिचोटि तपाईँ र मलाई सोध्नुहुन्छ, किनकि परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्यले पठाउनु भएको छ यो संसारमा। किन हामी एक अर्कामा उस्तै हामी छैनौँ? हाम्रो ट्यालेन्टहरू, हाम्रो खुबीहरू किन हामी एकअर्कासँग मिल्दैन भन्दा परमेश्वरले तपाईँ र मलाई आफ्नो आफ्नो रूपमा, आफ्नै आफ्नो विशेषतामा तपाईँ र मलाई यस ठाउँमा पठाउनु भएको छ है। कतिचोटि हामीलाई थाहा हुँदैन अनि हामी भन्न खोज्छौँ। कतिचोटि यस्तो पनि आउँछ कि कति कति प्रभावशाली प्रचारकहरूलाई हामी देख्दा म पनि यस्तै हुनु नि, महान महान पास्टरहरूलाई देख्दा मलाई पनि यस्तै खालको शक्ति आउनु नि, तर हामीमा हुँदैन।
किनकि तपाईसँग विशेष एउटा गुण परमेश्वरले दिनुभएको हुन्छ, त्यो अरूसँग तुलना गर्नु मिल्दैन। तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँ त्यसमा नै अति नै महत्त्वपूर्ण, अति नै महान परमेश्वरले तपाईँ र मलाई सृजेर पठाउनु भएको हुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मद्वारा नै पुरा गर्न चाहनुहुन्छ। यहाँनिर एलियाद्वारा नै यहाँनिर पछाडि येहूलाई राजा अभिषेक गर्नुपर्ने थियो है। अनि एलिसालाई ऊ पछाडि आउने अगमवक्ता उसले अभिषेक गर्नुपर्ने थियो। तर यहाँ के भएको छ, त्यो यात्रा पुरा हुनु नपाउँदै उसको जीवनमा एउटा थकित कुराहरू आइराखेको छ। तर परमप्रभुले भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तँलाई विश्राम दिनेछु। कतिचोटि हाम्रो जीवनका परिस्थितिहरूले तपाईँ र मलाई लदिराखेको हुन्छौँ, गलिराखेको हुन्छौँ, अब त केही छैन मेरो जीवनमा भन्ने कुराहरू हामीलाई त्यो सोचाइहरू आइराखेको हुन्छ। वरिपरि हेर्छौँ, केही पनि आशाको कुराहरू देख्दैनौँ। तर त्यो समयमा पनि नि परमेश्वरले तपाईँ र मेरो जीवनमा बोल्दै गर्नुभएको हुन्छ कि छोरा आइज, म तँलाई विश्राम दिनेछु, तेरा सबै बोझहरू मलाई दे र मेरो जुवा तँ बोक, किनकि त्यो चाहिँ हल्का छ। किनकि तपाईँ र मेरो परिस्थितिहरू सबै कुरालाई परमप्रभुले बोकिदिन चाहनुहुन्छ। कतिचोटि हामी चाहिँ आफै बाठे पल्टेर आफै बोक्ने हुन्छौँ अनि हामी फेल खाइराखेको हुन्छौँ। तर जब तपाईँ परमेश्वरमा भएर जिउन थाल्नुहुन्छ नि, तपाईँ र मेरो परिस्थितिहरू सबै कुराहरू चाहिँ परमेश्वरले सफलता सफलता आउँछ, हावा हुन्डरी दुःखको दिनहरू आउँछ, आउँदैन भन्दिनँ, तर त्यही कुराहरूबाट परमेश्वरले केही कुराहरू सिकाउँदै गर्नुभएको हुन्छ। जसरी इजरायलीहरूलाई त्यो 40 वर्षसम्म परमेश्वरले त्यो मरुभूमिको बाटो भएर केही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो, त्यसै गरी नै त्यही कुराहरूको स्मरण गर्दै परमेश्वरले एलियालाई पनि त्यही मरुभूमिको बाटो भएर 40 दिनसम्म त्यो यात्रामा परमेश्वरले केही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। अनि एलियाको जीवनमा त्यहाँनिर कोही पनि मानिसहरू छैन, तर ऊ त्यो यात्रामा एक्लै हिँडिराखेको छ। उसको एउटा नोकर थियो, उसले त्यो उसलाई पनि आधी बाटोमै उसले छोडिदिएको छ। कतिचोटि तपाईँ र मेरो यात्रामा हामी एक्लै भएर हिँडिरहनु पर्ने हुन्छ। तर त्यो बेला तपाईँ हामीले कसलाई सम्झिने? जब तपाईँ एक्लो हुनुहुन्छ नि, कसलाई सम्झिने त्यति बेला? तपाईँ र मेरो बाबुआमा मेरो साथमा नहोला, तपाईँ र मेरो श्रीमान तपाईँ र मेरो साथमा नहोला, तपाईँ र मेरो छोराछोरीले तपाईँ र मलाई सपोर्ट नगर्ला, तपाईँ र मेरो समाजले तपाईँ र मलाई सपोर्ट नगर्ला। एक्लो भएको अवस्थामा चाहिँ एउटै मात्रै परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन। त्यो तागतिलो रोटी तपाईँ र मलाई खुवाउनुहुन्छ। जुन रोटी तपाईँ र म खान्छौँ, तब तपाईँ र ममा त्यो फेरि पनि नयाँ ऊर्जा, नयाँ बल परमप्रभुले दिनुहुन्छ। अनि फेरि पनि हाम्रो यात्राहरू हामी सुरु गर्न हामी सहजै सक्छौँ। जब यहाँनिर उसले रोटी र पानी खाएको छ, तब के भनेको छ, म एलिया त के गर्दैछस् भन्दा म चाहिँ अब सबैभन्दा जोसिलो भएको छु, साह्रै जोसिलो भएको छु। उसले अगाडि के भनेको थियो, ऊ थाकिसकेको थियो नि, प्रभु मलाई लिनुहोस्। कतिचोटि हाम्रो जीवनमा दुःखहरू आउँदा, हाम्रो जीवनमा आफूले भनेको जस्तो कुराहरू नहुँदा हामी के भन्छौँ, म त बरु यति बेलै जानु नि माथि है, परमेश्वरको घरमा शान्तिले हामी बस्नु त पाउँथ्यो। यो संसारको दुःखहरू हामीले सहनुभन्दा त भन्दै हामी कतिचोटि त्यो मानसिक हामी दिमागमा हामी खेलाइराखेको हुन्छौँ है, बरु जन्मिनुभन्दा त बरु नजन्मेकै भए राम्रो हुने थियो नि, त्यो खालको निराशावादी कुराहरू हामी गरिराखेको हुन्छौँ। तर प्रिय मण्डलीहरू, जब परमेश्वरको रोटी, जब परमेश्वरको पानी, जब परमेश्वरको वचन तपाईँ हेर्न थाल्नुहुन्छ नि, तपाईँमा आफसे आफ त्यो जोस, त्यो जाँगर, त्यो फेरि पनि नयाँ ऊर्जा परमप्रभुले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। त्यो अरूले देख्नु सक्दैन, तर जो परमेश्वरको नजिकता जान्दछ, तब तपाईँ र मैले परमेश्वरको वचनबाट नै त्यो क्वेसन एन्सरहरू हामीले पाइराखेको हुन्छौँ, त्यो बल र शक्ति तागतहरू हामीले पाइराखेको हुन्छौँ। विचार गर्नुहोस् न, हामी निराश भइराखेको बेलामा, हामी थकित भइरहेकोलाई हे थाकेका र बोझले दबिएका हो, म कहाँ आउँ भनेर प्रभुले भन्दै हुनुहुन्छ भने त्यो कति ठुलो कुरा तपाईँ र मेरो जीवनमा बोल्नुभएको छ। जब तपाईँ र म एक्लो महसुस गर्दैछौँ भने तपाईँ र मलाई परमप्रभुले म तँलाई संसारमा टुरा छोड्ने छुइनँ भनेर परमप्रभुको वचनले प्रतिज्ञा गर्दैछ भने के त्यो शक्तिशाली कुरा होइन र प्रियहरू? मानिसको साथ भन्दा नि परमेश्वरको साथ चाहिँ सयौँ गुणा हजारौँ गुणा असल छ। आमेन। जब परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ नि, मानिसले दिएको पीडाले, मानिसले दिएको दुःखले तपाईँ र मलाई केही पनि छुनु सक्दैन। मानिसले दिएको मृत्युले तपाईँ र मलाई छुनु सक्दैन। यदि छुनु सक्थ्यो भने त्यो सद्रक मेशक र अबेदनगोलाई के त्यो आगोले जलाउन सक्ने थिएन र? है, त्यो दानियललाई त्यो सिंहले खानु सक्ने थिएन र? तर उनीहरूको जीवनमा जब हेर्छौँ भने, किनकि उनीहरू परमेश्वरप्रतिको विश्वास अनि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो भने नि, तपाईँ र मेरो जीवनमा नि परमेश्वर हुनुहुन्छ भने कुनै पनि कुराले तपाईँ र मलाई लडाउनु सक्दैन, गिराउनु सक्दैन, नष्ट गर्नु सक्दैन। जसरी सद्रक मेशक र अबेदनगोलाई परमप्रभुले बचाउनु भयो, जसरी दानियललाई बचाउनु भयो, आज त्यही परमेश्वर तपाईँ र मेरो जीवनमा पनि हुनुहुन्छ। आमेन। परमप्रभुले भन्नुभयो 11मा हामी हेरौँ, 19:11 परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास आयो, फुटाउँदै चट्टानहरू चिर्दै, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। यहाँनिर आगोबाट पनि परमप्रभु आउनुभयो, भुइँचालोबाट पनि परमप्रभु आउनुभयो, तर त्यहाँनिर पनि परमप्रभु हुनुहुन्न थियो भनेर भनेको छ। तर यहाँनिर एउटा मधुर काने खुसी आवाजमा, एक त ऊ त्यसै पनि थकित भइराखेको छ नि, उसलाई अझै पनि परमेश्वरले कडा रूपले बोल्नु भने त ऊ कस्तो हुने थियो होला। त्यहाँ डरपोक भएर बसिराखेको छ एलिया, अनि उसलाई त्यही खालको परिस्थितिबाट भएर परमप्रभु बोल्दै हुनुहुन्छ एउटा मधुर काने खुसीमा, ए एलिया त के गर्दैछस् है? तब एउटा आवाजले तिनलाई भने, एलिया त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। आज परमप्रभुले, आज यहाँ एलियाले परमप्रभुलाई भनिराखेको छ, ऊ एकदमै थकित छ है, ऊ एकदम निराश थियो। तर त्यो जब उसले परमेश्वरको त्यो रोटी र पानीलाई खाए तब ऊ साह्रै जोसिलो भएको छ। अनि उसले के भनिराखेको छ कि अब यहाँ इजरायलीहरूले चाहिँ तपाईँको वेदीहरू भत्काइदिएको छ। शैतानको इच्छा चाहिँ त्यही हो कि परमेश्वरको प्रार्थनाको वेदीहरू, परमेश्वरको घरहरू भत्काउनुलाई त्यो एकदमै मायुर छ। अनि त्यसै कारण यो इजबेल रानीको साथमा पनि यसरी नै शैतानले काम गरिराखेको थियो। इजरायलीहरूको जीवनमा, यिनीहरू राजा रानीको जीवनबाट चाहिँ परमेश्वरदेखि कसरी यिनीहरूलाई टाढा राख्ने भन्ने कुराहरू शैतानको चाहिँ एउटा ठुलो रणनीतिहरू भइराखेको थियो। त्यहाँनिर एउटै मात्रै परमप्रभुको अगमवक्ता को मात्रै रहेको छ? एलिया रहिरहेको छन्। यहाँनिर प्रिय मण्डलीहरू, एलियाको जीवनबाट हामीले एउटा कुरा सिक्ने कुराहरू, कतिचोटि हाम्रो जीवनहरूमा पनि हामी डराएर भागिराखेको हुन्छौँ। तर आजको यो वचन मैले तपाईँहरूको बिचमा किन बोल्दैछु भने, परमेश्वरले यो कुराहरू किन दिँदै हुनुहुन्छ भने, अहिलेको परिस्थितिहरू तपाईँ र मैले डराएर भाग्ने कुराहरू धेरै कुराहरू छ। अहिलेको परिस्थितिहरूमा तपाईँ र म एक्लो भएर हिँड्नुपर्ने अवस्थाहरू धेरै छ। हाम्रो यात्राहरू लामो छ। हामी एक दिनमा त हामीले कति कुराहरू सहनुपर्छ भने हामी कतिन्जेलसम्म हामी रहन्छौँ, 60, 70, 80, 90 वर्ष हामी कतिसम्म रहन्छौँ, कति बाँच्छौँ भन्ने कुराहरूलाई यहाँनिर के भनिरहेको छ एउटा कुरा कि उसले उसको जीवनमा एउटा ठुलो यात्रा धेरै लामो छ भनेर स्वर्गदूतले त्यहाँनिर उसलाई भनिराखेको छन् अनि उसलाई त्यो भोजनहरू खुवाएको छन्। अहिलेको समयहरू यस्तो आएको छ कि अब परमेश्वरको वचनले तपाईँ र म भरिँदैनौँ भने हाम्रो यात्रा हामी पुरा गर्न सक्दैनौँ। परमेश्वरको वचनको अभिषेक, उहाँको वचनमा हामी जिउँदैनौँ भने उहाँको यात्रा हामी पुरा गर्न सक्दैनौँ। यहाँनिर उसको यात्रा पुरा नहुँदैखेरि नै उसले एलिसालाई अगमवक्ता उसले के गर्नुपर्ने थियो? अभिषेक गर्नुपर्ने थियो। येहूलाई यो इस्राएलको राजा अभिषेक गर्नुपर्ने थियो। तर उसको यात्रा कहाँनिर टुङ्गिन खोजिरहेको छ? त्यो काम पुरा हुनुभन्दा अगाडि नै उसले टुङ्गाउन खोजिराखेको छ। अब चाहिँ मलाई मार्नुहोस्, म अब सक्दिनँ, म हारिसकेँ, म थकित भइसकेँ भन्ने कुराहरू उसले गरिराखेको छ। आजको समयमा पनि प्रिय मण्डली, तपाईँ र मलाई परमेश्वरले एउटा उद्देश्यले पठाउनु भएको छ कि छोरा तैँले मेरो काम गर, कि छोरी तैँले मेरो काम गर, सारा संसारमा गएर मेरो चेलाहरू बना अनि मेरो नाउँलाई प्रचार गर, परमेश्वरको गवाही दिए भनेर परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ। तर प्रिय मण्डली, आज हामी कहाँ हराइराखेको छौँ?
हामी कहाँ एक्लै हामी लुकिराखेको छौँ? त्यहाँनिर एउटा ओढारमा ऊ लुकिराखेको थियो। तर परमेश्वरदेखि तपाईँ कहिले पनि लुक्नु सक्नुहुन्न, कहिले पनि भाग्नु सक्नुहुन्न। तपाईँ आगोबाट भएर जाँदा नि परमेश्वर त्यहाँ हुनुहुन्छ, तपाईँ पानीबाट भएर जाँदा पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। कहाँ कहाँ गएर तपाईँ लुक्नु सक्नुहुन्छ र? किनकि हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँलाई लाग्छ होला केही तपाईँ गल्ती गर्दै हुनुहुन्छ भने मलाई कसैले देखेको छैन, म गर्दा केही हुँदैन। हो, तपाईँले छुपाउनु सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ, तर तपाईँले परमेश्वरको नजरबाट तपाईँ कहिले पनि लुक्न सक्नुहुन्न। परमेश्वर जहिले पनि तपाईँको वरिपरि हुनुहुन्छ। स्वेच्छा तपाईँको छ, तर परमेश्वरले जुन उद्देश्यले तपाईँ र मलाई यो संसारमा पठाउनु भएको छ, आजको दिनमा यो वचनबाट परमप्रभु यो मण्डलीमा यही भन्न खोजिरहनु भएको छ, परमेश्वरको वचनलाई लिनुहोस् अनि तपाईँ अघि बढ्नुहोस्। तपाईँको थाकेको जीवन होला, परिस्थिति अन्धकारमय होला, तपाईँको परिवारमा के के कुराहरू नमिलेको होला, समाजमा केही कुराहरू नमिलेको होला, मण्डलीमा सबै कुराहरू नमिलेको होला, तर त्यसको बिचमा पनि नि परमप्रभुले आजको यो वचन तपाईँ र मलाई जसरी एलियालाई त्यो रोटी खुवाउनु भयो, त्यसै गरी नै यो रोटी तपाईँ र मेरो जीवन दिइरहनु भएको छ। आमेन। लिँदै हुनुहुन्छ यो रोटीलाई? के यो जीवनको पानीलाई लिँदै हुनुहुन्छ? तपाईँ र मेरो यात्रा त लामो छ। यदि हामी अहिले नै हार्यौँ भने त हामीले त्यो अनन्त जीवनलाई प्राप्त गर्न सक्दैनौँ प्रियहरू। तर यदि अनन्त जीवन प्राप्त गर्ने हो भने चाहिँ हाम्रो मृत्युको मुखसम्म नै परमेश्वरको उपस्थितिमा रहेर विश्वासयोग्य र स्थिरताको जीवन चाहिँ चाहिन्छै चाहिन्छ। अनि त्यो चाहिँ तपाईँ र म आफैले गर्न सक्दैनौँ, तर त्यो कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई दिनदिनै ऊर्जाशील गर्दछ। जब तपाईँ वचनै पढ्न चाहनुहुन्न भने यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्न। आइतबार आयो गयो मात्रै होइन, तर वचन सुन्नुहोस्। यदि पढ्नु सक्नुहुन्न भने युट्युबबाट भए पनि परमेश्वरको वचन सुन्नुहोस्। यदि पढ्नुहुन्छ भने दिनमा एक दुईवटा च्याप्टर भए पनि तपाईँ जब परमेश्वरको वचनलाई पढ्न थाल्नुहुन्छ नि, तपाईँलाई यस्तो फिल हुन थाल्छ कि मैले जान्नुपर्ने कुरा त धेरै रहेछ, परमेश्वरले त मेरो जीवनमा यो खालको प्रतिज्ञाहरू गर्नुभएको रहेछ भन्ने कुराहरू तपाईँले त्यहाँबाट थाहा गर्न थाल्नुहुन्छ। अनि तपाईँको जीवन कहिले पनि सेलाउँदैन, तपाईँ कहिले पनि निराशाजनक भएर तपाईँ हिँड्नुहुन्न, तपाईँ कहिले पनि एक्लो भएर हिँड्नुहुन्न। तपाईँलाई जहिले पनि लाग्छ परमप्रभु मेरो साथमा हुनुहुन्छ। तर यदि तपाईँ परमेश्वरको वचन पढ्न अल्छी गर्दै हुनुहुन्छ, उहाँसँग कुरा गर्न, प्रार्थना गर्न अल्छी गर्दै हुनुहुन्छ भने तपाईँलाई जहिले पनि तपाईँको परिस्थिति नै ठुलो देख्न थाल्नुहुन्छ। तपाईँले परमेश्वर ठुलो हुनुहुन्छ भन्ने कुरा बिर्सिनुहुन्छ। एलियाले पनि आफ्नो परिस्थितिलाई उसले ठुलो देख्यो, तर उसले जुन अचम्मको काम गर्ने परमेश्वरलाई उसले भुलिराखेको थियो। आजको दिनमा यो वचन किन चाहिँ बाइबलमा लेखियो भन्दा आज यस्तो परिस्थिति तपाईँ र मेरो जीवनमा आउँछै आउँछ। एक दिन नआउला, आज नआउला, तर भोलिको जीवनमा यो दिनमा यो कुराहरू आउँछै आउँछ। तर यो कुराले परमप्रभुले के भन्नु चाहिरहनु भएको छ, एलिया जस्तो हुनु भनेको होइन, तर यो कुराबाट हामीले सिकेर के गर्ने त भन्दा परमेश्वरको वचन अनुसारको जीवन जिउनु पर्यो। परमेश्वरको महानतालाई हामीले भुल्नु भएन, उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु भएन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मैले वचनलाई सकेको छु। धन्यवाद तपाईँहरूलाई आनन्दले सुनिदिनु भयो। मलाई थाहा छैन आजको वचनबाट तपाईँले के बुझ्नुभयो, तर आजको मेरो यो परमेश्वरले जुन कुराहरू दिनुभएको वचन तपाईँ र मेरो जीवनमा फेरि पनि यदि हामी लत्रिराखेको छौँ भने, हाम्रो घोडाहरू लत्रिरहेको छ भने फेरि पनि उठाउनुहोस्, प्रकाशमान हुनुहोस्, जोसिलो हुनुहोस् परमप्रभुको कार्य गर्नुको निम्ति। आमेन। हुन्छ यो समय अनि अहिले यो।